धन्यवाद शिवानीजी। 54औं वार्षिकोत्सव समारोहको सभापतित्व गरिरहनुभएका यस राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष महेन्द्रमान गुरुङज्यू, सम्माननीय कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलज्यू, नेपाल सरकार अर्थ मन्त्रालयका सहसचिवज्यू, राष्ट्रिय वाणिज्य ब्याङ्क सञ्चालक समितिका सदस्यज्यूहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कका कार्यकारी प्रमुखज्यू, कर्मचारी सञ्चय कोष, कृषि विकास ब्याङ्क, नागरिक लगानी कोषका कार्यकारी प्रमुखज्यू, मञ्चमा आसीन विभिन्न कर्मचारी सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू र पूर्व कर्मचारी सङ्घका अध्यक्षज्यू लगायत यस ब्याङ्कको डेपुटी सिइओ, व्यवस्थापन समिति व्यवस्थापनका सम्पूर्ण मित्रहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट। आज यहाँहरू 54 वर्ष प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई सर्वप्रथम म बधाई दिन चाहन्छु सफलतापूर्वक 54 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा र क्रमशः वाणिज्य ब्याङ्क प्रगति उन्मुख भइरहेको छ, प्रगतिको पथमा लम्किरहनु भएको छ। यस अर्थमा पनि म यहाँहरूलाई बधाई दिन चाहन्छु। भर्खरै यहाँहरूले जानकारी गराउनु भएको छ कि आजदेखि यहाँहरू 77 जिल्लामा स्थापित हुनुभएको छ र 77 जिल्लामा पुग्ने पहिलो वाणिज्य ब्याङ्क हुन सफल हुनुभएको छ। यस अर्थमा पनि यहाँहरूलाई म बधाई दिन चाहन्छु। यहाँहरूले त्यति मात्रै नभएर केही स्मार्ट ब्याङ्किङ शाखाहरूको पनि सुरुवात गर्नुभएको छ, एनएफआरएस कार्यक्रम लागू गर्नुभएको छ। त्यस्तै गरेर यहाँहरूको मुनाफा प्रफिटेबिलिटी सुधारोन्मुख छ। यहाँहरूको एनपिए नन पर्फर्मिङ एसेट अथवा नन पर्फर्मिङ लोन खराब कर्जाको रेसियो घट्दै गइरहेको छ र ब्याङ्कले छोटो समयमा अहिले यो पछिल्लो चरणमा आएर राम्रै प्रगति गर्न सफल भएको छ। यस अर्थमा यहाँहरूलाई बधाई दिन चाहन्छु। म धेरै समय लिन त चाहन्न, केही थोरै कुराहरू मात्रै गर्न चाहन्छु, किनभने यो कार्यक्रम अहिले निकै लामो भइरहेको छ। राष्ट्र ब्याङ्ककै तर्फबाट भन्नुपर्दा मैले अलिकति देशको वर्तमान आर्थिक स्थितिको बारेमा यहाँहरूलाई निवेदन गर्नुपर्ने हुन्छ। अहिले हामी विभिन्न किसिमका पर्चाबाजीहरू भइरहेछ, देशको अर्थतन्त्र धराशायी भइरहेको छ। वास्तवमा त्यसो होइन। देशको अर्थतन्त्र सक्षम छ। देशको अर्थतन्त्रका केही इन्डिकेटरहरू चुनौतीपूर्ण हुँदाहुँदै पनि केही इन्डिकेटरहरू अत्यन्तै सकारात्मक पनि छन्। त्यसकारण हामीले यसलाई इन बिट्विन यो अर्थतन्त्र अलि मिश्रित किसिमकै छ र हामीले केही हदसम्म सफलता प्राप्त गर्दै केही हदसम्म हामीलाई चुनौतीहरू छन् भन्ने ढङ्गले हामीले बुझ्नुपर्ने हुन्छ। हामीले अहिले हाम्रो जिडिपीको हाराहारी हाम्रो डिपोजिट पुगेको छ। अहिले पुस मसान्तको डिपोजिट हेर्नुहुन्छ भने 30 खर्ब 64 अर्ब डिपोजिट भएको छ, जसको हिस्सा 1 खर्ब 82 अर्ब चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको हो। निजी क्षेत्रलाई गएको कर्जा पनि यो बढ्दो क्रममा छ। अहिले 2731 अर्बको कर्जा वितरण भएको छ, जसमध्ये 134 अर्ब राष्ट्रिय वाणिज्य ब्याङ्कको हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो आर्थिक वर्षको 5 महिनामा हामीले निक्षेप परिचालन चाहिँ 6.2%ले गऱ्यौँ भने कर्जा चाहिँ 10.2%ले हामीले कर्जा विस्तार गरेका छौँ। कर्जा र निक्षेपका बीचमा सन्तुलन हुन सकिरहेको छैन। राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँहरूले पनि विचार गर्नुहोला, तपाईँहरूले कर्जा र निक्षेपलाई सन्तुलनमा ल्याउनुहोस्। कर्जाको मिसम्याच भयो, यदि हामीले डिपोजिट लिन नसक्ने र कर्जा विस्तार गर्ने होडबाजी गऱ्यौँ भने त्यसले ब्याङ्कलाई कालान्तरमा अप्ठ्यारो पार्न सक्छ। मुद्रास्फीति हामीले मुलुकमा 6% मुद्रास्फीति गर्छौँ, मूल्य वृद्धि 6%मा सीमित गर्छौँ भनिरहँदा अहिले पुस मसान्तको तथ्याङ्क अनुसार 3.7%मा हामीले कायम गर्न सकेका छौँ।
त्यसकारण बजारमा हल्ला पिटाए जस्तो मूल्य वृद्धि होइन। अहिले हाम्रा तथ्याङ्कहरूले चाहिँ हामीलाई पुष्टि गर्नेछन्। हामीले यो लुकाएको होइन। कुनै बेला 11 10 12.1% पनि मूल्य वृद्धि भएको थियो। हामीले जनमानसमा नढाँटिकन त्यसलाई जगजाहेर गरेकै थियौँ। यति बेला तपाईँले अहिले हाम्रो विप्रेषण हेर्नुभयो भने लास्ट इयरको भन्दा अहिले 31.9%ले विप्रेषण बढ्दै यो 5 महिनामा 376 अर्ब बराबरको विप्रेषण भएको छ। लास्ट इयर होल वर्षको 755 अर्ब थियो भने यो वर्ष पनि विप्रेषण प्राप्तिमा हामीले अझै बढी प्रगति गर्न सक्ने सम्भावनाहरू रहेका छन्। यति हुँदाहुँदै पनि हाम्रा इन्डिकेटरहरू केही कमजोर छन्। कमजोर इन्डिकेटरहरू भनेको हाम्रो आयात 34.2%ले 5 महिनामा बढेर 607 अर्ब पुग्दा निर्यात 11.2%ले मात्रै बढेको छ। निर्यात 11%ले बढ्ने र आयात 34%ले बढ्ने यो एउटा ठुलो फासला, बडो चुनौतीपूर्ण कुरो छ। र यहाँ हामीलाई समस्या के छ भने आयात कसरी नियन्त्रण गर्ने अथवा निर्यात कसरी प्रवर्धन गर्ने, आयातको प्रतिस्थापन कसरी गर्ने, यो हामीलाई चुनौती छ। लास्ट इयर हामीले 1162 अर्बको व्यापार घाटा गरिरहेका थियौँ। अहिले 5 महिनामा 570 अर्बको व्यापार घाटा भएको छ। यो व्यापार घाटासँगै हामीलाई अहिले केही प्रश्नहरू सिर्जना भएका छन्। अब विदेशी विनिमयको सञ्चित पनि क्रमशः घट्दै गएको छ। त्यसो भएको हुनाले कुनै बेला 12 महिनाको वस्तु तथा सेवाको निर्यात धान्न सक्ने सञ्चित आज 7.8%मा पुगेको छ। हाम्रो डिमार्केसन लाइन 8% हो कि 8% चाहिँ हामीले 8 महिना चाहिँ हामीले मेन्टेन गर्नुपर्छ भनिरहँदा 8बाट पनि अब तल झर्ने स्थितिहरू देखिरहेको हुनाले अब हामीले अत्यन्त महँगा चिजहरू वस्तुहरूमा जस्तो पर्फ्युमहरूमा, जो पर्फ्युम नलाए पनि हामी बाँच्छौँ। हामी अहिले युरोपका पर्फ्युमहरू यहाँ ल्याएर चाहिँ अत्तर वासनाहरू चाहिँ किनिरहेका छौँ। हामी अहिले अनावश्यक किसिमका खेलौनाहरू किनिरहेका छौँ। हामी अहिले 7 लाखका 7.5 लाखका साइकल किनिरहेका छौँ मुलुकमा। हामी अहिले करोडौँका गाडीहरू भित्राइरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो मुलुकलाई आवश्यक पर्ने वस्तुहरू आयात गरेर विलासिताका अत्यन्त महँगा वस्तुहरू, डायमन्डहरू, हिराहरू, सुनहरूमा अब हामीले आयातमा नियन्त्रण गर्नुपर्ने अवस्था अगाडि सिर्जना भइरहेको छ। हामीले हाइड्रो पावरलाई बढी जोड दिनुपर्ने, विद्युत उत्पादन गर्नुपर्ने र विद्युतबाट चल्ने गाडीहरू चलाउनु पर्ने, विद्युतबाट चल्ने भाँडाकुँडाहरू चलाउनु पर्ने, विद्युतबाट चल्ने विभिन्न उपकरणहरू चलाउनु पर्ने अवस्थाहरू हाम्रो अगाडि सिर्जना हुँदै आइरहेको छ। किनभने गत वर्ष एक वर्ष मात्रै हामीले पेट्रोलियम पदार्थको आयात गर्न 172 अर्ब खर्च गरेका छौँ। हामीले सुन किन्न मात्रै 46 अर्ब एक वर्षमा खर्च गरेका छौँ। त्यसो भएको हुनाले हामीले अब अहिलेको चुनौती हामीलाई हाम्रो सञ्चित, विदेशी मुद्राको सञ्चितमा हो। यो सञ्चितको कारणले नै गर्दा अहिले हामीले केही समय अगाडि हामीले पासपोर्ट सुविधा बापत 2500 दिइरहेकोमा अब 1500मा झारेका छौँ। यो किन गरेको भने हामी घुम्नै नजाँदा पनि हुन्छ, आन्तरिक टुरिज्मलाई प्रमोसन गरे पनि हुन्छ, घुम्न जाने हो भने नजिकका मुलुकहरू घुमेर थोरै खर्च गरे पनि हुन्छ भन्ने हाम्रो मान्यता हो। हामीले हिजो मात्रै एउटा सर्कुलर गरेर विदेश जाने श्रमिकहरूले $500 साट्न पाउने व्यवस्थालाई $300 या $200मा हामीले त्यसलाई चाहिँ हिजो भर्खरै झारेको अवस्थाहरू छ। मैले यति कुरा मात्रै चाहिँ यो यहाँहरूलाई राख्न चाहेँ। र एउटा कुरा चाहिँ शोधानान्तर घाटा, यो अहिले हाम्रो लागि एउटा गम्भीर चिन्ताको विषय हो। ब्यालेन्स अफ पेमेन्ट कति मुलुकमा भित्रियो, कति मुलुकबाट बाहिर गयो, यसको जुन फासला चाहिँ अहिले बढ्दै गइरहेको छ। यो चाहिँ 85 अर्ब 32 करोडले 5 महिनामा हामी शोधानान्तर घाटाको स्थितिमा छौँ। हामीलाई शोधानान्तर बचत गर्नुपर्ने प्रेसर छ। त्यसले गर्दाखेरि यसो हुँदाहुँदै पनि हामीले अहिले ब्याङ्किङ पहुँचमा छलाङ मारेका छौँ। हामीले संविधान प्राप्त गरिरहँदा 297 स्थानमा मात्र, 297 स्थानीय तहहरूमा मात्र कमर्सियल ब्याङ्कका शाखाहरू थिए। अहिले पुस मसान्तमा आइपुग्दा 703 ठाउँमा स्थापना भइसकेका छन्। अहिले पनि यहाँ केही शाखाहरू स्थापना भइरहेका छन्। अब यो 10 दिनमा पनि अरू ब्याङ्कहरूका पनि केही शाखाहरू स्थापना हुँदैछन्।
पुस मसान्तको हेर्दा पनि अब हामीले कमसेकम 50 ठाउँ बाहेक 703 ठाउँमा ब्याङ्किङ शाखाहरू विस्तार गरिसकेका छौँ। अहिले मुलुकमा 7389 शाखाहरू रहेको छ क ख ग घ वर्गको गरेर, यसमा 4531 त क ख ग का मात्रै रहेको स्थितिहरू छ। आज निक्षेप खाता 2,43,51,000 निक्षेप खाता छन् भने कर्जा लिनेहरूको सङ्ख्या 13,33,000 पुगेको छ। शाखा रहित ब्याङ्किङ पनि 1320 पुगेको अवस्था छ। ATM 2919, credit card 85 lakh, credit card 85,000, debit card 58 lakh, mobile banking प्रयोग गर्नेहरू युजरहरूको सङ्ख्या 58 लाख पुगेको अवस्थाहरू छ। जुन कुरो चाहिँ अहिले हामीले हेर्दा अब हाम्रो प्रति ब्याङ्क 3931 जना व्यक्तिलाई सर्भिस दिन सक्ने गरी हाम्रो ब्याङ्किङ सेक्टर अगाडि बढिरहेको छ र यो छोटो समयमा ब्याङ्किङ क्षेत्रले एकदम द्रुततर गतिले विकास गरिरहेको छ र अब केही ठाउँ बाहेक सबै ठाउँमा ब्याङ्कको उपस्थिति भइसकेको अवस्थाहरू छ। यहाँ अहिले कुरा उठिरहनु भएको थियो सहुलियत कर्जाको बारेमा अलिकति भन्न चाहन्छु। सहुलियत कर्जा सरकारले ल्याएको एउटा अत्यन्त लोकप्रिय कार्यक्रम हो। बेस रेट यहाँहरूले प्राप्त गर्ने डिपोजिटबाट प्राप्त गर्दाखेरि यहाँलाई कति पैसा चाहिँ कस्ट परेको हुन्छ, त्यसमा तपाईँको प्रशासनिक खर्च जोडेर बेस रेट कायम गर्नुहोस्। त्यो बेस रेटमा 2% सम्म मार्जिन थपेर, नाफा थपेर तपाईँले कर्जा लगानी गर्नुहोस् भनिएको छ। र यहाँ विभिन्न 7 किसिमका कर्जाहरू छन्। कृषि तथा पशुपन्छी, शिक्षित बेरोजगार कर्जा, महिला उद्यमशील कर्जा, विदेशबाट फर्केका युवाहरूलाई दिने कर्जा, दलित समुदायलाई दिने कर्जा, उच्च शिक्षा, उच्च र प्राविधिक शिक्षा प्राप्त गर्न पाउने कर्जा र भूकम्प पीडितलाई आवासको लागि दिने कर्जाहरू राखिएका छन्। यी कर्जाहरूको ब्याज बेस रेटमा 2% जोडेर मात्र निर्धारण हुन्छ र ब्याजमा 5% अन्य कर्जाको हकमा र 6% महिला उद्यमशील कर्जाहरूको हकमा नेपाल सरकारले अनुदान दिने व्यवस्था गरिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कै भन्नुपर्दा अहिलेको बेस रेट 6.33 हो। 6.33, 2% जोड्दा 8.33मा तपाईँले कर्जा दिन सक्नुहुन्छ। जनताले वास्तविक यो चाहिँ लिने ऋणीले यदि उहाँले कर्जालाई सही सदुपयोग गर्ने हो भने 5% सरकारले तिर्छ, 3.33% मात्रै ऋणीले तिर्न पर्ने अवस्था छ। अझ महिलाहरूको हकमा त महिला उद्यमशील कर्जामा 2.33% तिर्दा हुनेछ। तर यो 3-3 महिनामा बेस रेट चेन्ज हुन्छ, थोरै 1-2 पोइन्टले तलमाथि हुन सक्छ, त्यो खासै धेरै उतार चढाव चाहिँ हुँदैन। र यो शिक्षित यो सहुलियत कर्जा मैले यहाँहरूलाई चाहिँ किन भनेको भन्दा यो कर्जाको व्यवस्था चाहिँ यहाँहरूलाई थाहा छ, तर मैले भन्न खोजेको चाहिँ कुरा के हो भने सहुलियत कर्जा ब्याङ्कहरूले दिएनन् भन्ने गुनासो राष्ट्र ब्याङ्कमा दिन प्रतिदिन दर्ज हुँदैछ। अनि कुनै ब्याङ्कको म्यानेजरले मलाई थाहा छैन, मेरो केन्द्रले जानकारी गराएको छैन, सूचना गरेको छैन, सर्कुलर गरेको छैन भन्ने किसिमका उत्तरहरू आइरहेका छन्। खबरदार, यहाँहरूले कुनै पनि ब्रान्चबाट त्यस्तो काम नगर्नुहोला। यदि त्यस्तो काम गर्नुभयो भने कारवाहीको भागीदार पनि यहाँहरू हुनुपर्ने अवस्था छ। यद्यपि कर्जा प्राप्त गर्नको लागि चाहिने रिक्वायरमेन्टहरू ऋणीले पुरा गर्नुपर्छ, उसले देखाउनु पर्ने डकुमेन्टहरू दिनुपर्छ र 10 लाखभन्दा बढीको कृषि कर्जा हो भने उसले स्वीकारयोग्य धितो पनि दिनुपर्छ। अनि विदेश जानेहरूको कर्जाको हकमा पनि विदेशबाट फर्केको सर्टेन समय तोकिएको छ, 6 महिना। विदेशबाट फर्किसकेपछि उसले चाहिँ सर्टेन 3 वर्षसम्म कर्जा पाउने लगायतका यी कुराहरू छन्। यी कुराहरूलाई चाहिँ तपाईँहरूले कम्प्लायन्स गर्नुपर्ने हुन्छ। र भूकम्प पीडितहरूलाई दिने आवासीय कर्जा जुन 2%मा ब्याङ्कहरूले दिन्थे, राष्ट्र ब्याङ्कले 0%मा पुनर्कर्जा दिन्थ्यो, त्यसलाई हामीले असोज मसान्तदेखि टोटल्ली बन्द गरेका छौँ। त्योभन्दा पहिला वितरण भइसकेका कर्जाहरूलाई हामीले पुनर्कर्जा दिँदै आइरहेको अवस्थाहरू छ। अहिले यहाँहरूको चाहिँ केही कुराहरू उठेका कुराहरू मात्रै म यहाँ निवेदन गर्न चाहन्छु। शाखा विस्तारमा यहाँहरूले 217 शाखा भन्नुभयो, त्यसको लागि त राम्रो ठिकै छ, तर पनि तपाईँहरू त राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारको पूर्ण स्वामित्वको ब्याङ्क 2022 सालदेखि आज 54 वर्ष हुनुभयो। अब अहिलेको निजी ब्याङ्कले म सबैभन्दा ठुलो ब्याङ्क भनेर हिँड्दा हामीलाई कति चित्त दुखेको होला। यो कुरो तपाईँहरूले गम्भीरतापूर्वक महसुस गरिदिनुहोस् कि हामी चाहन्छौँ नेपाल सरकारले स्थापना गरेको यो ब्याङ्क शाखा सञ्जालमा पनि ठुलो हुनुपर्छ।
आज कृषि विकास ब्याङ्कलाई पनि उछिनेर एनआइसी एसिया ब्याङ्क चाहिँ सबभन्दा ठुलो शाखा विस्तार गरिसकेको स्थिति छ। तपाईँहरूले यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने हुन्छ। अर्को यहाँ प्रश्न उठिरहेको थियो अघि पनि, सिंहदरबारमा हामीले चाहिँ किन चाहिँ काम गर्न पाइरहेका छैनौँ। अघि मलाई सम्माननीयज्यूले पनि त्यहाँ कुरा उठाइरहनु भएको थियो, यो के गरेको भनेर। यो कहिले कसको पालामा स्वीकृत भएर गयो? हुन त राष्ट्र ब्याङ्कले स्थापना गरेका सबै ब्याङ्कहरू सबै हाम्रो लागि बराबर हुन्। त्यो सबै बराबर भएको नाताले कुनै एउटा ब्याङ्कले आयो होला, उसले स्वीकृत पायो होला। तर मैले डेपुटी गभर्नर भएपछि मैले सोधेको थिएँ किरणजीलाई, होइन हामीले त सिंहदरबारमा खोल्न खोजेको, सरकारले हामीलाई सिंहदरबारमा खोल्नको लागि ठाउँ दिएन, स्पेस दिएन भनिरहनु भएको थियो। नेपाल सरकारको प्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, अझ अध्यक्षज्यू नि नेपाल सरकारको सचिवज्यू हुनुहुन्छ। नेपाल सरकारबाट यदि वाणिज्य ब्याङ्कलाई ब्याङ्क खोल्ने ठाउँ प्राप्त नभएको भने तत्काल प्राप्त गरियोस् भन्ने म पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने कसैलाई हामीले स्वीकृति दिँदैमा यहाँहरूको पसल चाहिँ नि मा जाने चाहिँ नि अधिकार वञ्चित हुँदैन। राष्ट्र ब्याङ्कले पसल खोलिदिने हो, त्यो पसलमा किन्ने कि नकिन्ने त्यो जिम्मा नेपाल सरकारको हो। नेपाल सरकारले भन्न सक्छ मैले चाहिँ ब्याङ्क हो, त्यो यस ब्याङ्कमा नेपाल सरकारको लगानी छ, नेपाल सरकारका कर्मचारीहरूको खाता यही ब्याङ्कमा खोल्छु भनेर सरकारले निर्णय गर्न सकिन्छ। त्यस कारणले यो त्यही ढङ्गले गर्नु, यसलाई चाहिँ समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अहिले मलाई एउटा गुनासो आइरहने गर्छ, हाम्रो राष्ट्र ब्याङ्कमा केवाइसी पालना गर्नको लागि धेरै गाह्रो भयो, ब्याङ्कहरूले एकदम चाहिँ नि हामीलाई दुःख दिए, हरेकचोटि चाहिँ नि 6-6 महिनामा यो विवरणले त्यो विवरणले भनेर भनिरहेको छ भन्ने कुराहरू आइरहेछ। केवाइसी नो your customer अनिवार्य गरिएको हो राष्ट्र ब्याङ्कबाट, यो चाहिन्छ। तर यसलाई हामीले अलिक सिम्प्लिफाइड पनि गरेका छौँ। त्यो सिम्प्लिफाइड एप्रोचमा यहाँहरूले चाहिँ नि गरिदिनु पर्यो र चाहिने डकुमेन्टहरू हामीले लिन्छौँ। तर जस्तो के गर्नु हुँदो रहेछ ब्याङ्कहरूले, धेरै ब्याङ्कहरू हेर्दा हामीले के देख्यौँ भने अब नागरिकताको प्रमाणपत्र अहिले बुझायो, फेरि एक वर्ष 6 महिना फेरि ब्याङ्कले माग्ने, त्यो त गर्नु भएन नि। नागरिकता त मैले सधैँ बनाउन्न नि, मेरो नागरिकतामा मेरो बाबुबाजेहरू त त्यही हो नि, मेरो उमेर त त्यही हो नि, मेरो नाम त त्यही हो नि। त्यसकारण तपाईँले लिइसकेको डकुमेन्ट तपाईँले सुरक्षित राख्नुपर्छ, त्यो काम चाहिँ तपाईँको। अब मेरो परिवर्तन जे हुन्छ, मेरो जागिरमा तलब परिवर्तन होला, मेरो आम्दानीको स्रोत परिवर्तन होला, मेरो श्रीमतीले जागिर खान छोड्ला, मेरो छोरीले जागिर खान थाल्ला, यस कारणले यो परिवर्तन भएको कुरा चाहिँ तपाईँले लिने हो। मेरो घर ठेगाना परिवर्तन होला, मेरो मोबाइल परिवर्तन होला, त्यसको लागि तपाईँले केवाइसी लिने हो। तर जुन परिवर्तन हुँदैन त्यो कुरालाई तपाईँले चाहिँ फेरि पटक पटक माग्नु हुँदैन। वैदेशिक तालिमका पनि यहाँ कुराहरू उठिरहेका छन्। अघि भन्दै हुनुहुन्थ्यो यहाँ 74 जना कि 54 जना कर्मचारीलाई एक वर्षमा वैदेशिक तालिममा पठाइयो भनेर, यो अत्यन्त न्यून भयो। हामीले मुनाफाको 1% कर्मचारी तालिमको लागि छुट्याएर राख्नुहोस्, त्यो पैसा बोनस बाँड्न पाइँदैन, त्यो पैसा अन्य खर्च गर्न पाइँदैन, त्यो पैसा यही वर्ष खर्च गर्नुपर्छ। यो वर्ष खर्च गर्न सक्नु भएन भने त्यही कोषमा अर्को वर्ष राखेर खर्च गर्न सक्नुहुन्छ भन्ने निर्देशन गरेका छौँ। तपाईँहरूको मुनाफा 3 अर्बभन्दा माथि गइरहेको छ, त्यसको 1% छुट्याएर कर्मचारीको आन्तरिक र वैदेशिकमा चाहिँ यो तालिम आदि इत्यादिमा चाहिँ लगाउनु पर्छ। किनभने कर्मचारी खर्चको 3% हो यो चाहिँ, सरी यो त सिएसआरको भनेको छु, कर्मचारी खर्चको 3%, त्यसमा चाहिँ यहाँहरूले चाहिँ लोभ नगर्नु होला र त्यसको लागि कार्यविधि बनाउनुहोस्, कार्यविधि सञ्चालक समितिले पास गर्नुहोस्, कार्यविधि राष्ट्र ब्याङ्कमा पठाउनुहोस्। त्यो कार्यविधि बमोजिम भयो भएन हामी निरीक्षण सुपरिवेक्षण गर्छौँ। हाम्रो मकसद के हो भने धेरैभन्दा धेरै कर्मचारीहरू बेनिफिटेड हुन्, त्यही कर्मचारी रिपिटेडली बेनिफिटेड नहोस्, काठमाडौँको कर्मचारी मात्रै बेनिफिटेड नहोस्, त्यो दूर दराजमा बस्ने गाउँको कर्मचारीले पनि पाओस्, पालो पैँचोले कर्मचारीहरू। किन भन्दाखेरि अहिले त यो कम्पिटिसनको जमाना हो, कटछट कम्पिटिसन छ। तपाईँ राम्रो इफिसियन्ट कर्मचारी बनाउन सक्नुभयो भने संस्थाले राम्रो ग्रोथ गर्छ। त्यस कारणले गर्दाखेरि यो खर्चमा लगानी गर्नुपर्ने हुन्छ। अर्को सिएसआरमा मुनाफाको 1% भनेका छौँ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा, त्यसको लागि पनि कार्यविधि बनाएर कार्यविधि बमोजिम काम गर्ने कामलाई अगाडि बढाइदिनु होला। एनएफआरएस त लागू गर्नुभयो, यसको लागि बधाई छ। तर गो एएमएल हामीले एउटा सफ्टवेयर लन्च गरिसकेका छौँ राष्ट्र ब्याङ्कबाट कि एफआइयु सम्बन्धी सम्पूर्ण तथ्याङ्क सूचनाहरू सिधै राष्ट्र ब्याङ्कको पहुँचमा रहने, वाणिज्य ब्याङ्कहरूले सिधै चाहिँ यहाँ डाटा इनपुट गरिसकेपछि हामीले त्यहाँ आउटपुट देख्न सक्ने गरी हामीले गो एएमएल लागू गरेका छौँ। यसलाई चाहिँ छिटोभन्दा छिटो यहाँहरूले लागू गरिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। अहिले यो बजारमा जुन चाहिँ वैदेशिक ब्याङ्कहरूमा 52 अर्ब रुपियाँ लगानी गरेको छ, यो छ त्यो छ भनेर यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, एकछिन एकछिनमा पालो गरेर सोधे सोधे गर्नुहुन्छ। अब यो हुनसक्छ कुनै पत्रिकाले ल्याएको भरमा हामी त्यसलाई चाहिँ पूर्ण रूपमा आधिकारिकता हो भन्दैनौँ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसमा थप अध्ययन, थप विश्लेषण, थप अनुसन्धानको आवश्यकता छ। त्यसको लागि नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्क सहित सम्पूर्ण स्टेक होल्डरहरू, त्यसमा डिएमएलआई सम्पत्ति शुद्धिकरण हुनसक्छ, त्यसमा अपराध यो के अरे तपाईँको चाहिँ यो के अरे राजस्व अनुसन्धान विभाग हुनसक्छ। यी सबै निकायहरूलाई राखेर, राष्ट्र ब्याङ्कलाई राखेर केही अध्ययन समितिहरू बनाएर त्यसको अध्ययन हुन्छ होला जस्तो अनुमान हामीले गरिरहेका छौँ, त्यो हुनुपर्छ र त्यसलाई एउटा चाहिँ नि तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। तर के हो भने कुनै पनि देशमा कसैले पैसा राखेको छ भने यो राख्न पाउने व्यवस्था चाहिँ नेपालको अलिकति हामीले बुझ्नुपर्ने कुरा के हो भने चार कुराको लागि पैसा लान पाइन्छ। नम्बर 1, विदेश घुम्नको लागि पैसा पासपोर्ट बनाउन साट्न पाइन्छ। दोस्रो कुरो पैसा साट्न पाउने व्यवस्था भनेको विदेशमा औषधि उपचार गर्न हो। तेस्रो कुरो विदेशमा पढ्न जान हो। चौथो कुरो विदेशबाट सामान आयात गरेर नेपाल ल्याउन हो। यो चार शीर्षकभन्दा बाहेक विदेशमा जग्गा किन्न, घर किन्न, गाडी किन्न, फ्ल्याट किन्न, सेयर किन्न पैसा लान पाइँदैन, इन्सुरेन्स किन्न पैसा लान पाइँदैन विदेशमा। त्यसकारण यदि कसैले त्यसरी पैसा लगेर राखेको छ भने त्यो ऊ आफै रिस्कमा फस्छ। त्यसले गर्दा त्यो गैर कानुनी काम हो, त्यो गैर कानुनी काम हो। त्यसले हुन्डी मार्फत पैसा नेपालबाट लगेको पनि हुनसक्छ अथवा उसले कतिपय अवस्थामा विदेशमा नियमित रूपमा कमाएर राखेको पनि हुनसक्छ। त्यसले गर्दा हामीले त्यो पैसाहरू नियमित पैसा हो कि नेपालबाट अवाञ्छित तरिकाले गैर कानुनी काम गरेर लगेको हो कि अथवा विदेशमै गैर कानुनी काम गरेर कमाएको हो भन्ने कुरोको निचोडमा पुग्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामी भन्न सक्छौँ। कर्मचारी विनयावलीको बारेमा यहाँ कुरा उठाइरहनु भएको छ। मैले त सुन्ने बित्तिकै विभागलाई तार ताकिदा गरेको केही समयमा त हामीले 5-7 दिनमा त चाहिँ यहाँहरूलाई चाहिँ दिएका हौँ। तर अब हाम्रो पनि त्यसमा राष्ट्र ब्याङ्कले बनाइदिएका निर्देशिका बमोजिम चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकृति दिने हो। त्यसमा भएका नमिल्दा कुराहरूलाई चाहिँ हामीले चाहिँ फरक पार्छौँ। जस्तो भनौँ न, अब अहिले धेरै चाहिँ ठाउँमा श्रम ऐनलाई नै लागू गरिरहेको छैन। एउटा चाहिँ ब्याङ्कमा 7 महिनादेखि एकजना मान्छेलाई इन्टर्न राखेर दिनको 60 रुपियाँ रे, दिनको 60 रुपियाँमा महिनाको 1800मा मान्छेहरूलाई काम लाउने ब्याङ्कहरू छन् आज। त्यसकारण यस्तो जुन अन्याय अत्याचार जुन गरिरहेको छ त्यो गर्नु पनि हुँदैन। त्यसले गर्दा श्रम ऐन यो कानुन हो, राज्यले पास गरेको कानुन हो। कानुनले भनेपछि मान्नै पर्छ। कानुनमा कमी कमजोरी छ भने त्यसलाई सच्याउनु पर्छ, त्यो बेग्लै कुरो हो। तर कानुन हुन्जेल कानुन बमोजिम गर्नुपर्छ। कानुन पालना गर्नु भएन भने यहाँहरूलाई भोलि हामीले चाहिँ त्यसमा चाहिँ कैफियत निकाल्नुपर्ने हुनसक्छ। त्यो कारणले चाहिँ हामी भन्न चाहन्छौँ। यहाँहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाउँछौँ हामी, अनि चारवटा युनियनका चाहिँ सारा कुरा सुन्दा सुन्दै अब यहाँ ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो, उहाँहरू हिँडिसक्नुभयो, उहाँहरूले के सुन्नुभयो त हाम्रो कुरा? अब सम्माननीयज्यूका कुरा त कसैले सुन्दैनन्। त्यसकारण हामी एउटा यस्तो कल्चरको डेभलप गरौँ, यो ब्याङ्कको वार्षिक उत्सवको अघिल्लो दिन एक दिन एउटा बृहत गोष्ठी गरौँ, सम्पूर्ण व्यवस्थापन बसौँ, सञ्चालक समिति बसौँ, कर्मचारीहरूका चाहिँ अधोपान्त चाहिँ समस्याहरू चाहिँ के अरे चाहिँ त्यहाँ उठाउँ र त्यसमध्येबाट एकजना कर्मचारीको प्रतिनिधि लिएर आएर यहाँ बोल्ने व्यवस्था गरौँ। होइन त्यो नबोल्ने हो भने कुरो मिल्दैन, यो कसले बोल्ने भन्ने कुरो मिल्दैन भने ससम्मान उहाँहरूलाई यहाँ चाहिँ नि मञ्चमा राखौँ, तर बोल्ने कुराहरूलाई चाहिँ घटाएर कम गर्न सक्यौँ भने हामीलाई राम्रो हुन्छ। र कर्मचारीहरूको यो एउटा समस्या यहाँ मैले देखिरहेको छु। यहाँहरूले चाहिँ कर्मचारी विनयावलीमा कसरी व्यवस्था गर्नुभयो, यहाँहरू जति लिखितमा पास हुन्छन् सकेसम्म सबैलाई वैकल्पिकमा राख्ने व्यवस्था गर्नुहोला। यदि त्यसो गर्नुभयो भने एक वर्षसम्म वैकल्पिकलाई लिन पाइन्छ, होइन भने तपाईँले यहाँ लिनुहुन्छ, लिइसकेपछि राष्ट्र ब्याङ्कमा खुलिहाल्छ, आदि त फेरि त्यता गइहाल्नुहुन्छ, अर्को ब्याङ्कमा गइहाल्नुहुन्छ, होइन? त्यसले गर्दा वैकल्पिक धेरै राख्ने, एकचोटि जाँच लिएपछि एक वर्षसम्म पनि खाली हुने बित्तिकै तुरुन्तै मार्केटबाट ल्याइहाल्ने त्यस्तो किसिमको व्यवस्थापन गर्नु चाहिँ जरुरी हुन्छ। म अन्तमा वाणिज्य ब्याङ्क आगामी दिनमा ब्याङ्किङ क्षेत्रको अग्रणी ब्याङ्कको रूपमा स्थापित हुन सकोस्, खरो रूपमा संस्थाको सुशासनलाई पालना गर्न सकोस्, खरो रूपमा कर्मचारीहरूले आफ्ना सम्पूर्ण चाहिँ सुशासनहरूलाई पालना गर्न सकुन्, कर्मचारीहरू अनुशासन र कर्तव्यनिष्ठ हुन्। हामीले कुनै बेला भन्न सकौँ नेपालमा वाणिज्य ब्याङ्क सबैभन्दा राम्रो र उच्च स्तरीय ब्याङ्क हो, किनभने यो सरकारी ब्याङ्क हो भन्न हामीले पाऊँ। म यो त्यो दिनको कल्पना गर्न चाहन्छु। धन्यवाद, यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्कार।